यस्तै ख्याल ख्याल गर्दा गर्दै तेस्रो विश्वयुद्ध होला जस्तो छ है साथी हो। अहिले अमेरिका रुसतिर ढल्किएको छ, चीनलाई पनि नजिक नजिक झैँ गर्न खोजिरहेको छ र आज अमेरिकाले युक्रेनलाई दिइने सम्पूर्ण सैनिक सहायतामाथि प्रतिबन्ध लगाइदिएको छ। गत हप्ता राष्ट्रपति ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्सकी बीच व्हाइट हाउसको ओभल अफिसमा भएको तनावपूर्ण वार्ता र एउटा चाहिँ त्यो आक्रोशको वातावरणले गर्दाखेरि अमेरिकाले आफूले पनि अपमानित महसुस गरिरहेको छ, युक्रेनी राष्ट्रपतिले पनि अपमानित महसुस गरिरहेको छ। राष्ट्रपति ट्रम्पले त तिमी थर्ड वर्ल्ड वारको ग्याम्बलिङ गरिरहेछौ अथवा तेस्रो विश्वयुद्धको बारेमा चाहिँ गेम खेल्दैछौ तिमी, यो ख्याल ख्याल कुरा होइन, तेस्रो विश्वयुद्ध निम्तिन सक्छ तिम्रो कारणले, यो शान्ति सम्झौतामा तुरुन्त हस्ताक्षर गर भनेर चाहिँ राष्ट्रपति ट्रम्पले भनेका थिए। अब यहाँ आफ्नै स्वार्थ छ। अब युक्रेन चाहन्छ आफ्नो गुमेको सम्पूर्ण भूभाग लिन चाहन्छ अनि शान्ति सम्झौतामा हस्ताक्षर गरेर मात्र होइन कि गरिसकेपछि पनि फेरि रुसले अर्कोचोटि आक्रमण नगरोस् भन्नको लागि पूर्णत सुरक्षाको ग्यारेन्टी चाहन्छ। पछि लङ टर्म सम्मको लागि अमेरिकी सैनिक सहायतादेखि लिएर सबै कुरा निरन्तर होस्, अमेरिका लगायत अन्य युरोपियन देशहरू भन्ने चाहन्छ भने अमेरिकाले हामी त्यो ग्यारेन्टी दिन चाहिँ सक्दैनौँ, अहिले तत्काललाई तिमी साइन गर, त्यस पछाडि तिम्रो चाहिँ दुर्लभ मिनरलहरू जुन अर्थ रेयर अर्थहरू अर्थ एलिमेन्ट्सहरू हामी ल्याउँछौँ आदि आदि गरौँ, 50-50% गरौँ। अमेरिकालाई पनि धेरै कुरा यहाँ सेलफोन बनाउन, विभिन्न चाहिँ हात हतियारहरू बनाउनदेखि लिएर चाहिँ यो विभिन्न पाट पूर्जाहरू बनाउनको लागि एकदम चाहिरहेछ त्यो खनिज तत्त्वहरू। त्यस कारणले त्यो चाहिँ निर्बाध रूपले पहिला दिएको 350 बिलियन डलरको जुन छ सहायता, त्यो बापतमा चाहिँ तिमी त्यो दिन थाल भनेको थियो। अब जेलेन्स्कीको लागि चार पाँचवटा च्यालेन्ज एकैचोटि परेका थिए। एक त कति भूभागहरू गुमाउनु पर्ने हो, अर्को कुरो खनिज यत्रो स्वात्सुतै अमेरिकालाई दिँदा त्यहाँको स्थानीय संसदले अप्रुभ गर्छ गर्दैन, देशवासीले के भन्छन्, अनि अर्को कुरा अमेरिकाले पछि सुरक्षा नदिने भन्दा त अहिले साइन गरो, भोलि रुसले फेरि ख्वात्तै लिइदियो भने सिद्धियो भन्ने उनलाई डर आफ्नै भयो। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प अब यो शान्ति सम्झौता गराइदिएर उतातिर चाहिँ गाजाको पनि अलिकति टालटुल पारिदिएर नोबेल शान्ति पुरस्कारै लिन चाहन्छन् उनी र चाँडो गर्न चाहन्छन्, चाँडोभन्दा चाँडो 2 हप्तामै सिद्धिया, अर्को महिनाभित्रमा चाहिँ यो सम्पूर्ण सिद्धियो भनिसकेपछि त्यसैको दाबी गरेर उनी चाहिँ नर्वेलाई दबाब दिन सक्छन्। ल विश्व शान्तिको नेता भनेर चाहिँ संसारको नम्बर 1 नेता भनेर तुरुन्तै चाहिँ पिस प्राइज पाउनु पर्यो भन्ने कुरा आउन सक्छ। अब यता क्यानाडा र मेक्सिकोलाई पनि चिडाइसकेको छ अमेरिकाले। अब भोलिदेखि मार्च 4 तारिकदेखि लगातार अब चाहिँ 25% बढी ट्यारिफ लगाइँदैछ। अनि अब चाइनासँग 10%को भइ नै सकेको छ। युरोपियन देशहरूले अमेरिकामा अलिकति बदनामी खेपेर गएका जेलेन्स्कीलाई पुरै काँध हाले। अब ब्रिटेनका राजाले समेत, चार्ल्सले समेत भेटे उनलाई। यो आइतबार उनीहरूको समिटै भयो। अमेरिकाको विरुद्धमा भित्रभित्र पुरै कुरा काटे उनीहरूले। बाहिर भने अमेरिकाको पनि सहयोग नभइकन यो शान्ति वार्ता हुन सक्दैन भन्ने भयो। एकअर्का बिचमा मानमर्दनको वातावरण छ। युक्रेन लगायत सिङ्गो युरोप एकातिर बसिरहेछ अहिले भने अमेरिका रुसको कित्तामा उभिएको छ। अब यी विभिन्न स्वार्थ ग्रुपहरूका भोलि चाहिँ अवस्था बिग्रिँदै जाँदा अमेरिकाले क्यानाडामाथि दबाब देला, क्यानाडाको भूभाग लिन खोज्ला। अब राष्ट्रपति ट्रम्पले त 51 स्टेट भनिसकेको अवस्था छ। यी विविध कुराले गर्दा भोलि चाहिँ यो विश्व सन्तुलन अलिकति घुम्न जाने अवस्था भयो भने अब ताइवानकै विषयमा भनौँ, राष्ट्रपति ट्रम्पले ताइवान चाहिँ छुट्टै राष्ट्र हो भनेर ग्यारेन्टेड बोलेका छैनन् उनले, त्यसमा काचाकुचुक काचाकुचुक मात्रै बोलेका छन् र चीनलाई एक किसिमले चिडाएका छैनन् उनले अहिलेसम्म, चीनलाई किन चिडाउने भनिरहेछन्। यो स्थितिमा इक्वेसन कता कता बदलेर एउटाले अर्कालाई हान्ने, अर्काले अर्कालाई हान्ने स्थिति नआउला भन्न चाहिँ सकिँदैन। व्यापारकै कारणबाट मात्रै भए पनि यसमा चाहिँ विभिन्न किसिमको एउटा सिनारियो चाहिँ बन्न सक्ने सम्भावना छ। तेस्रो विश्वयुद्ध या झन्डै झन्डै तेस्रो विश्वयुद्धको अवस्थातर्फ ग्लोबल यो पावर इक्वेसन चाहिँ अहिले गइरहेछ। अब अमेरिकाले युनाइटेड स्टेट्सबाट बाहिर निक्लिने, अब नेटोबाट बाहिर निक्लिने, यी सब कुरा भनेको के हो त भन्दाखेरि अरूले भनेको कुरालाई मान्नुपर्छ भन्ने कुरा भएन नि त, होइन? आफूले जे मन लाग्यो त्यो गर्न सक्छ अमेरिकाले।
होइन? अब अमेरिका यो अवस्थामा किन आइपुग्यो, यसको मूल्याङ्कन फेरि आफ्नै ठाउँमा होला, धेरै कारणहरू होलान्। राष्ट्रपति ट्रम्पले पनि एकहोरो अमेरिकाले पैसा मात्र संसारभरि खन्याइरहने तर आफू त्यसको रिटर्नमा केही नपाउने भन्ने कुरा जसरी भनिरहेछन्, अहिले पैसाको रूपमा चाहिँ आर्थिक रूपले घाटा भयो। अब 36 ट्रिलियन डलरको चाहिँ डेट, जुन चाहिँ ऋण भार देशमाथि परिरहेछ। अब डलर भोलिको दिनमा काम नलाग्ने बन्ला। यही अवस्थाले चाहिँ ऋणमाथि ऋण थपिँदै गयो भने त पैसाको भ्यालु घट्दै जान्छ, अनि डलरको विकल्पहरू हेर्न थाल्छ मान्छेहरूले, होइन? यस्ता विभिन्न च्यालेन्जहरू छन् जसले गर्दा हरेक देश आफ्ना आफ्ना च्यालेन्जमा उभिएका छन् र त्यसबाट अब the best आफ्ना आफ्ना स्वार्थ निकाल्न खोज्दाखेरि चाहिँ भोलि एउटा क्ल्यासको वातावरण नबन्ला भन्न सकिएन। अब अहिले आजै मात्र युक्रेनको संसदले चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत सबै अमेरिकनलाई thank you भनेर एउटा पास गरेको थियो। उनीहरू हिजै ट्रम्पले ट्रुथ सोसलमा एउटा हालिसकेको थिए, भोलि स्पेसल घोषणा हुँदैछ एउटा भनेर, त्यो स्पेसल विशेष घोषणा गर्दैछु भनेको थियो। यही हो, युक्रेनलाई अब बुढाले हान्ने भए, रोक्ने भए भन्ने जस्तो एउटा चाहिँ त्यो आशंका गरिएको पनि थियो। त्यसै अनुसारै आज यो भएको छ। अब यसले कस्तो सेप लिन्छ, कसरी अरू चलायमान हुन्छ, अब विश्व कुटनीतिमा युरोपियन देशहरूले पनि कति चलाखीपूर्ण चाहिँ एउटा वार्ताहरू गर्छन्। अमेरिकामै आएर उनीहरूले एउटा चाहिँ राउन्ड टेबल तुरुन्तै गर्नुपर्ने पनि सम्भावना हुनसक्छ। यी विभिन्न हिसाबले निमिटान्न पनि हुँदै जाला, तर खतराको घन्टी पनि उत्तिकै चाहिँ अलार्मिङ बन्यो है अहिले।